पुरन बाबु, उठ्ने होइन र आज? कलेज जाने होइन र आज? मम्मीको यो बोली कानसम्म पुग्दै थियो। एक्कासी जाडो भयो। मम्मीले त सिरक नै फालिदिनु भएछ। बाहिरको चिसो सिरेठोले हानेपछि आँखा खुल्यो मेरो। मम्मी अझै भन्दै हुनुहुन्थ्यो, कुन बेला भयो थाहा छ? पढ्ने मान्छेको गति हेर त। मम्मी यस्तै के के भन्दै पुटपुटाउँदै हुनुहुन्थ्यो। म जुरुक्क उठेँ अनि बेड छेउमा राखेको मोबाइल हेरेँ। बिहानको 8 बजिसकेको रहेछ। हतार हतार कोठाबाट बाहिर निस्केर बाथरुम छिरेँ। फटाफट फ्रेस भएर झ्यापझुप कलेजको ड्रेस लगाएँ। मम्मी भान्साबाटै कराउँदै हुनुहुन्थ्यो, खाना पस्किसकेँ। लुगा लाइवरी म छिटो छिटो खाना खाएर घरबाट निस्केँ। घरबाट निस्किँदा 9:15 भइसकेको थियो। 9:30मा दलदले चोकमा कलेजको बस आइपुग्थ्यो। ढिलो भयो भने गाडीले छोडेर गइहाल्थ्यो। दुई चार पटक गाडी छुटिसकेको थियो मेरो पहिला पहिला। आज पनि गाडी छुट्ने भयो भन्ने पिरले फटाफट साइकल कुदाउन थाले। पार्वती चोकबाट अलिकति तल आइपुग्दा झन्डैले एउटी नानीलाई हानेको। ओह्रालो बाटोमा साइकल फुल स्पिडमा कुदिरहेको थियो। पछाडिबाट स्कुलको बस आइरहेको थियो, अगाडि ती नानी। ब्रेक लगाउँदा लगाउँदै साइकलले उनलाई छोयो। मेरो त सातो पुत्लो उड्यो। लौ, अब बिहान बिहानै गाली खान पर्ने भो भन्ने डरले हात खुट्टा गले मेरा। जसो तसो हिम्मत गरेर I'm sorry है भने। रिसाउँछिन् कि भन्ने कत्रो डर लाग्थ्यो मलाई त। तर उनी त मुसुक्क हाँस्दै it's okay भो भनिन्। त्यसबेला मलाई तिनी संसारकै सबभन्दा राम्री केटी हुन् जस्तै लाग्यो। यसो उनको टाई हेरेको, उनी पनि अक्सफोर्डकै स्टुडेन्ट रहेछन्। आफ्नो गल्तीलाई छोप्नलाई मैले उनलाई सोधिहालेँ, तपाईँ पनि अक्सफोर्डमै पढ्नुहुन्छ? हुन त मैले उनको टाईबाटै थाहा पाइसकेको थिएँ उनी अक्सफोर्डकै स्टुडेन्ट हुन् भन्ने, तर पनि औपचारिकताको लागि सोधिहालेँ। मेरो प्रश्नको उनले सिधा एउटै शब्दमा जवाफ दिइन्, अँ अँ। त्यति सुन्ने बित्तिकै मैले फेरि अर्को प्रश्न गरेँ उनलाई, तपाईँ कलेज बसमै जानुहुन्छ कि लोकलमा? फेरि पनि उनले सिधा जवाफ दिइन्, कलेज बसमै जान्छु। म पनि कलेज बसमै जान्छु। म पनि अक्सफोर्डकै स्टुडेन्ट हुँ। यहीँ 9:25 भइसक्यो, 9:30मा त बस चोकसम्म आइपुग्छ। एकछिन ढिलो भयो भने छोडेर जान्छ फेरि। साइकलमा जाने भए बस्नुहोस्, म पनि त्यही बसमा जाने हो के रे भन्दै उनलाई आग्रह गरेँ मैले। यसो हातको घडी हेरेर हुन्छ भनेर साइकलको पछाडि बसिन् उनी, अनि म फेरि साइकल कुदाउन लागेँ। साइकल रेसको खेलाडीले जस्तै गरी साइकल कुदाउँदै थिएँ म। डराएर हो कि खै किन हो, उनले मेरो पेटतिर हात लगेर च्याप्प समातिन्। मेरो ज्यान सिरिङ्ग भयो उनले एक्कासी त्यसरी समाउँदा, अनि काउकुती पनि लाग्यो। मैले साइकलको रफ्तार थोरै घटाएँ। उनले पनि मेरो पेटबाट आफ्नो हात हटाइन्। यत्तिकैमा हामी र हाम्रो साइकल दलदले आइपुग्यो। हामी चोकमा पुग्दा धन्न गाडी त्यहीँ थियो। साइकल रोके मैले अनि उनी झरिन्। म हतार हतार साइकल सधैँ राख्ने ठाउँतिर साइकल राख्न गएँ। उनी त सरासर गाडी चढ्न गइछिन्। म पनि साइकल थन्काएर दौडिँदै गाडीतिर गएँ अनि गाडी चढेँ। गाडीमा म सरासर लास्ट सिटतिर गएँ। म अनि धने र तीर्थे सधैँ लास्टतिर बस्थ्यौँ। केटाहरूले मेरा लागि सिट राखिदिएका रहेछन्। दलदलेबाट गाडी चढ्ने म लास्ट रहेछु त्यो दिन। म चढेसी गाडी हिँड्यो त्यहाँबाट। हामी चढ्ने बसले डन्डादेखि रजरसम्मका विद्यार्थी चढाउँथ्यो। रजरबाट विद्यार्थी चढेपछि गाडी आफ्नै रफ्तारमा कुद्थ्यो। त्यो दिन पनि रजर कटेपछि गाडी सरर दौड्यो। गाडीभरि विद्यार्थी थिए, तर सबै आफ्नै तालमा थिए। गाडीको लास्ट सिटमा बसेका म, धने र तीर्थे पनि आफ्नै गफमा मस्त थियौँ। हाम्रो छेउमा अरू पनि केटाहरू थिए। कोही गीत गाउँदै थिए, कोही गीत सुनेरै रमाइरहेका थिए, कोही जिस्किँदै थिए त कोही अरूलाई जिस्काएर मजा लिइरहेका थिए। जे होस्, गाडीको लास्ट सिटतिर छुट्टै संसार हुन्थ्यो। त्यही भएर नि होला केटाहरू लास्टतिर बस्न मरिहत्तै गर्थे। केटाहरू त गाडीमा चढ्ने बित्तिकै हुर्रिएर पछाडि आइहाल्थे। सधैँ जस्तो त्यो दिन पनि गाडीको अगाडिको भाग केटीहरूले नै भरिएको थियो अनि पछाडिको भाग केटाहरूले। अघि दलदलेसम्म मसँग आएकी उनी पनि गाडीको ढोका छेउमै बसेकी थिइन्। उनी पनि म जस्तै आफ्नै साथीहरूसँग गफैमा व्यस्त मस्त थिइन्। हाम्रो गफ सकिँदा नसकिँदै गाडी हाइवेबाट कलेज छिर्ने ओह्रालोतिर झर्यो। गाडी ओह्रालो झर्दा झर्दै केटाहरू पनि कलेज बसबाट झरे। केटाहरू सधैँ त्यसरी नै कलेज बसमा चाहिँ आउँथे, तर कलेज गेट बाहिरै झर्थे। त्यो दिन पनि झरे। गाडी गेटभित्र नछिर्दै आधा खाली भयो। बाँकी रहेका हामी कलेजभित्रै पुगेसी झरेर आफ्नो क्लासतिर लाग्यौँ। दिउँसो खाजा खाइसकेर हामी क्लासतिर जाँदै थियौँ। सुबी, ओइ सुबी, यो आवाज सुनेर म पछाडि फर्केर हेरेँ। हजुर, रोक न मलाई पनि, आए के भन्दै उनी आफ्ना साथीहरूलाई भेटाउन कुद्दै थिइन्। म एकैछिन त्यहीँ अडिएर उनीहरूलाई अघि जान दिएँ। नाम मनमा नै दोहोऱ्याएँ, सुबी। आहा, कति मिठो नाम। बिहान मेरो साइकल पछाडि बसेर आएकी यही केटी त हो नि, मनमा नै सोचे। केटाहरूले, ओए पुरन, के भो, किन रोकेको, क्लास जाने होइन, जाने होइन भनेपछि म सोचाइको दुनियाँबाट बाहिर निस्केँ अनि उनीहरूलाई पछ्याउँदै क्लासतिर लागेँ। ज्यान त क्लासमा पुग्यो मेरो, तर मन चाहिँ उनीतिरै गयो, सुबीतिर। सरले क्लासमा अर्ग्यानिक केमिस्ट्री पढाउँदै हुनुहुन्थ्यो। म भने सुबीको र मेरो केमिस्ट्रीको बारेमा कल्पना गर्दै थिएँ। उनको कल्पनाबाट बाहिर निस्किने बेलासम्ममा त हाम्रो क्लास पनि सकिएछ। कलेज छुट्टी भएपछि हामी गाडीमा बस्यौँ, तर अहिले घर फर्किँदा भने बिहानको जस्तो रमाइलो लागेन। सुबी थिएनन् नि त गाडीमा। म बायोसाइन्सको ग्रुप, उनी म्यानेजमेन्टकी। उनीहरूको छिटो छुट्टी हुन्थ्यो, गाडी पनि छिट्टै जान्थ्यो। कलेज जाँदा केटा र केटीहरूले भरिने गाडी बेलुका फर्किँदा झन्डै झन्डै केटाहरूले नै भरिन्थ्यो।